यहाँ पनि अहिले अत्याधिक गर्मी बढेको अवस्था। यहाँ कन्स्ट्रक्सन लाइनहरूमा काम गर्नेहरूको चाहिँ एकदमै गाह्रो हुन्छ, किन जाडोमा पनि बाहिर होइन, गर्मीमा पनि बाहिर गाह्रो हुन्छ र उहाँहरूको स्यालेरी पनि राम्रै हुन्छ। त्यसैले हजुरहरू अब कन्स्ट्रक्सनको काममा आउनुहुँदैछ भने चाहिँ एकदमै आँट गरेर आउनु होला। गर्मी खेप्न सक्ने, जाडो खेप्न सक्ने होइन, पैसा त राम्रै हुन्छ। हेलो साथीहरू, हजुरहरू पनि रोमानिया आउने इच्छा गर्नुभएको छ, हजुरहरू पनि रोमानिया आउने प्लान बनाइरहनु भएको छ भने चाहिँ यहाँको भाषालाई चाहिँ एकदम प्राथमिकता दिनुहोस् है।
हाम्रो सब्जी लगभग पाकिसकेको अवस्था, आलु सिमीको सब्जी।
हेलो मित्रहरू, दर्शन नमस्कार है हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। आज चाहिँ कुकिङ गर्दै होइन, आजको भिडियो ब्लग चाहिँ है दैनिक गरिने कामको बारेमा हुनेछ। यता चाहिँ कमल सरले काटकुट गरेर एकदम रेडी बनाउनु भएको छ। यता आलु, यता सिमी र यता खुर्सानी अदुवा लसुन होइन, यता त्यसै गरी प्याज, यता टमाटर, त्यही छ। यहाँ चाहिँ यस्तो खालको पाइने रहेछ मसला, यो चाहिँ धनियाँको मसला हो होइन। जिरा खोज्यौँ, जिरा त भेटेन हिजो। जिरा चाहिँ यस्तो गोटा जिरा पाइयो प्याकेटमा। जिरा पाक्ने क्रम जारी छ। हेलो मित्रहरू, हाम्रो यो कार्पेन्टर लाइनमा चाहिँ यहाँ रोमानिया भनौँ या युरोपमा भनौँ होइन, यस्तो यस्तो प्लाई चाहिँ युज हुन्छ है। हजुरको यो नेपालको तुलनामा चाहिँ यो निकै ठुलो हुन्छ प्लाई, ठुल्ठुलो प्लाईहरू होइन। यहाँ चाहिँ अलरेडी यो के भन्छ लेमिनेट भएर आएको हुँदो रहेछ प्लाईहरू होइन। पछाडिको पनि यो प्लाईहरू पछाडिबाट ब्याक साइडबाट ठोक्ने 6 mm प्लाई यस्तो यस्तोहरू चाहिँ रेडिमेड आउँछ। अनि हजुरहरूको यिनीहरू चाहिँ यो च्यानलहरू हो। यो चाहिँ अब स्लाइडिङ डोर भनौँ होइन, स्लाइडिङ डोरहरूको र यो मोडुलर किचनको तल खुट्टापट्टि लाग्ने, यसको नाम खै के हो, यस्तो यो च्यानलहरू चाहिँ यहाँ युज हुन्छ। यस्तै साथी हो यहाँको कामहरू होइन। आज चाहिँ छुट्टी, हिजो हाफ छुट्टी, आज फुल छुट्टी होइन। सुनसान छ आज हाम्रो यहाँभित्र। र हजुरलाई चाहिँ म एउटा टेप देखाउन चाहन्छु। यहाँको चाहिँ यो मेजरिङ टेप होइन, मेजरिङ टेप हेर्नुहोस्, यो मेजरिङ टेप हो। मेजरिङ टेप अब त हजुरको यसमा चाहिँ एकदमसँग यो यसरी लेजर लाइट पनि फिट भएको छ, यसरी हेर्न मिल्ने होइन, लाइन मिल्ने। साथै यसमा चाहिँ अब यसरी क्यालकुलेटर पनि फिट भएको छ। यहाँ अब हजुरको लेभल हेर्न मिल्ने अब कति डिग्रीको छ होइन, बाङ्गो टेङ्गो। कामको विषयमा चाहिँ अलिक एडभान्सै सामानहरू चाहिँ चलाउन पाइने रहेछ यहाँ।
हाम्रो सब्जी लगभग पाकिसकेको अवस्था, आलु सिमीको सब्जी, हल्का ग्रेभी बनाउनु पर्यो। दामी देखेको छ, कलरफुल।
हल्का एक्सर्साइज हानिदिउँ भनेको हाम्रो यो जिम गर्ने इक्विपमेन्ट त पछाडि परेछ आज, अगाडि सबै यस्तो बक्सहरू राखेको छौँ। लगभग यो भोलि डेलिभरी जान्छ होला, भोलि सोमबार, त्यसपछि खाली हुन्छ अनि मजाले दिनुपर्छ। हामीले हिजो चाहिँ यस्तो फल ल्याएको छौँ मार्केटबाट हिजो, साह्रै स्वादिष्ट आरु रहेछ यहाँको, एकदमै मजाको देखिने, स्वादिलो। हामी चाहिँ यस्तो खालको दही पनि खाने गर्छौँ, 1 केजीको पाउँछ 7 रियलमा, ए सरी 7 लेईमा, एक हप्तालाई पुग्छ मजाले दुई भाइलाई। यस्तो खालको दही पनि खाइन्छ खानासँग। आज चाहिँ यहाँको सिटी पुरा घुम्ने विचार थियो होइन, तर यो घामले गर्दा हेर्नु नि 7:30 भइसकेको छ अहिले। 7:30मा पनि यस्तो दह्रो घाम लागिरहेछ हौ। आजको चाहिँ एकदम सिटी एरियामा गएर सिटी सम्बन्धी त्यहाँको मार्केटहरूदेखि लिएर होइन, त्यहाँको अधिक चहलपहलहरू चाहिँ भिडियोमा कैद गरेर चाहिँ ब्लग बनाउने विचार थियो, तर आजको गर्मीले चाहिँ सबै प्लान चाहिँ चौपट्ट बनाइदियो। के गर्नु, गाह्रो बनायो गाह्रो यो गर्मीले। म चाहिँ जाडो महिनामा आउने भएँ होइन, अनि अब त्यति बेला चाहिँ मेन पावरले पनि के भन्नुभयो भने, भाइ उहाँ त अत्याधिक जाडो हुन्छ, जाडोको लुगा चाहिँ टन्नै लैजाऊ है, भन्नुभयो, गर्मीको त वास्तै गरिएन होइन। त्यही भएर यहाँ चाहिँ अब जाडोको लुगा टन्न लिएर आइयो। तर यहाँ चाहिँ गर्मी पनि हुँदो रहेछ केही महिना। हजुरहरू पनि आउनु हुँदैछ भने चाहिँ जाडोको साथसाथै गर्मीको लुगा पनि लिएर आउनुहोस् है। अब यहाँ चाहिँ गर्मीमा राम्रो हुन्छ लाउनु, गर्मीमा अब जाडोको लुगा त जाडोको भइहाल्यो, गर्मीमा पनि चाहिन्छ। तर यहाँ पनि अस्ति हामी एउटा मार्केट गएको थियौँ, गर्मीमा सरी यो लुगाहरू चाहिँ खासै महँगो लागेन मलाई, सस्तो पनि पाउने महँगो पनि पाउने। अब यहाँ चाहिँ कस्तो हुन्छ भने हजुरको ब्रान्डेड ब्रान्डेड नामको सोरुमहरू पनि हुन्छ। त्यस्तो सोरुममा गएर किन्न त अब सकिँदैन, ब्रान्ड अब महँगो भइहाल्छ है। त्यसैले अब सस्तो हेरेर सस्तो मस्तो कता के पाइन्छ होइन, लुगा राम्रै हुन्छ, दरै हुन्छ। अस्ति अब यहाँको 30 लेईमा राम्रो राम्रो भेस्ट पाइँदो रहेछ, 30 लेईमा भेस्ट अनि 30 लेईमा यस्तो हाफ प्यान्टहरू यस्तो यस्तो मजाको पाइँदो रहेछ। अब यस्तो यस्तो अस्ति साथीले लिनुभयो, मैले चाहिँ नेपालबाटै दुईवटा ल्याएको थिएँ जाँगे हाफ प्यान्ट। अनि भेस्टहरू चाहिँ त्यति साह्रो ल्याइएन, तिनवटा जति ल्याइयो। अब अर्को हप्ता चाहिँ किन्न जानुपर्ने छ, त्यही 25-30 लेईको होइन लिएर आयो। त्यसैले काम चलाउनुपर्छ अब यहाँ। यस्तै छ साथी हो, आजको छुट्टीको दिन पनि लगभग बितिसक्यो, 7:30 भयो अहिले। अब खाना पाकिसकेको छ है, अब खाना खाने, एकछिन रेस्ट गर्ने, अनि फेरि इभिनिङ वकमा दाजुभाइ चट्टसँग परसँग पुगेर आउनुपर्छ। के गर्नु, यहाँ यस्तै छ। अब नजिकमा पार्कहरू पनि छैन। कति मजाको घाँस हो हेर्नु नि, फुलै जस्तो, फलफुल त केही छैन होइन, डल्लो। अहिले चाहिँ हामी खानासाना खाएर यसो इभिनिङ वकमा हिँडेको। आज चाहिँ पुरा सिटी एरिया घुम्ने प्लान थियो दाजुभाइको होइन, घामले चौपट,
पग्लिने डरले ननिस्केको।
पग्लिने घामले पगाल्ने डरले। यहाँ हेर्नु नि बाटो बाटोमै यस्तो छ, यहाँ मजाको देखिन्छ यार, रोपेको हो कि आफै फलेको। यता सानो सानो छ
हाम्रो रुमको अगाडि टक्क लगाउनेहरू दामी हुन्छ गेट।
दुईवटा, हेर गाँजाको बोट जस्तो पनि देखिन्छ। अहिले चाहिँ क्या दामी छ हौ मौसम, शीतल है, चिसो हावा। यस्तो भए त कति मजाले घुमिन्थ्यो आज। ए शनिबार भएको भए गइन्थ्यो, आज भोलि फेरि ड्युटी छ। आज उहाँ त रमाइलो हुन्छ नि त होइन। सपिङ सिटी गलती भनेको चाहिँ धेरै मान्छेहरू आउजाउ हुने ठाउँ, धेरैवटा सपिङ सेन्टर भएको ठाउँ। छुट्टीको दिन आज यहाँको सडक सुनसान, भोलिदेखि फेरि ड्युटी सुरु, 5 दिन लगातार। यताबाट गाडी आउने क्रम जारी छ। साँझ पखको दृश्य मेट्रोबाट, घाम त क्या मजाको देखेको, रातो है, बस लागिरहेको रहेछ। यता रोमानियाको झन्डा फरफराइरहेको छ। आकाशमा चाहिँ आज एउटै बादल छैन, पुरै खुल्ला। आजको दिन पनि आराम गरेर बित्यो। हेलो साथीहरू, हजुरहरू पनि रोमानिया आउने इच्छा गर्नुभएको छ, हजुरहरू पनि रोमानिया आउने प्लान बनाइरहनु भएको छ भने चाहिँ यहाँको भाषालाई चाहिँ एकदम प्राथमिकता दिनुहोस् है। इङ्ग्लिस पनि सिक्नुहोस्, तर यहाँको भाषा चाहिँ एकदमै 100% प्राथमिकता दिनुहोस्। किनभने यहाँ हरेक सेक्टरमा चाहिँ हरेक काममा चाहिँ यहाँको लोकलहरूसँग मिसेर काम गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँको भाषा चाहिँ एकदम सिक्नुपर्ने हुन्छ। हजुरले भाषा सिक्नुभयो भने चाहिँ अब यहाँ काम गर्नदेखि लिएर होइन किनमेल गर्न चाहिँ एकदम सजिलो हुन्छ। यहाँ चाहिँ यहाँको मान्छेहरू चाहिँ यहाँको भाषालाई एकदम प्राथमिकता दिनुहुन्छ। त्यसैले यहाँको भाषा चाहिँ एकदम सिकेर आउनुपर्ने हुन्छ साथी हो। आज चाहिँ मेट्रो बन्द भइसकेको अवस्था। सन्डे चाहिँ 6 बजे बन्द हुन्छ, अरू दिन चाहिँ 9 बजे 10 बजीसम्म खुल्ला हुन्छ। आज सन्डे भएकोले गर्दा चाहिँ आज छिटै बन्द भएको छ। हेर्न सक्नुहुन्छ राउन्ड बोर्ड पुरै खाली छ। यहाँ हाम्रो कमल सर चाहिँ एकदम बवाल तरिकाको टिकटक बनाउने अरे होइन। अस्ति दुईजना चेलीहरू आएर यहाँ टिकटक बनाउँदै थियो, यो सन्डे त रहेनछ, अब दाजुभाइ भएर बनाउनु पर्छ। यो चाहिँ यत्रो यत्रो ट्रकहरू आएको छ होइन, तिनवटा तिनतिर, यो सायद सामान लिएर आएको होला। र यहाँ चाहिँ आज 6 बजे नै बन्द भएकोले गर्दा चाहिँ अब कुर्नुपर्ने हुन्छ। यहाँ चाहिँ आज 6 बजे सबै बन्द, नभए चाहिँ नाइटमा पनि सेक्युरिटीहरू बस्थ्यो होला यो सामानहरू अनलोड गर्ने यो ठुल्ठुलो गाडीको, तर आज चाहिँ सबै बन्द। ए सबै काँडै पो रहेछ त यार। यहाँ पनि अहिले अत्याधिक गर्मी बढेको अवस्था। गर्मीले गर्दा दिउँसो त निक्लन नै गाह्रो हुन्छ हौ बाहिर। झन् हाम्रो इन्डोर काम त गर्मी त्यति साह्रो महसुस हुँदैन। बाहिर त कोही बेला लोडिङ अनलोडिङ गर्नुपर्दा त बाहिरै गर्नुपर्छ, त्यति बेला चाहिँ एकदमै गाह्रो, एकदमै गाह्रो हुन्छ होइन। यो गर्मी महिना कहिले सक्छ जस्तो भयो। यहाँ कन्स्ट्रक्सन लाइनहरूमा काम गर्नेहरूको चाहिँ एकदमै गाह्रो हुन्छ, जाडोमा पनि बाहिर होइन, गर्मीमा पनि बाहिर गाह्रो हुन्छ र उहाँहरूको स्यालेरी पनि राम्रै हुन्छ।
त्यसैले हजुरहरू अब कन्स्ट्रक्सनको काममा आउनुहुँदैछ भने चाहिँ एकदमै आँट गरेर आउनु होला। गर्मी खेप्न सक्ने, जाडो खेप्न सक्ने होइन, पैसा त राम्रै हुन्छ, तर हरेक सिचुएसनको चाहिँ फेस गर्नुपर्ने हुन्छ। यो कमर सर पनि अब तेस्रो देशको लागि ट्राई गर्नु हुँदैछ।
कहाँ जाने?
लक्जमबर्ग कि कहाँ जाने अरे 300 युरो थाप्न
सम्झिनै पाइन्छ
मिल्यो भने। आजको इभिनिङ एक्सर्साइज चाहिँ पुरा भएको अवस्था। अब गएर सुत्ने, भोलिको लागि फ्रेस भएर उठेर चाहिँ भोलि फेरि काम सुरु गर्नुपर्ने छ। छुट्टी अब छिटो आउँछ, बित्न पनि छिटै बित्छ हौ, है?
दिनभरि सुतेरै जान्छ।
सुतेर जान्छ। आजको दिन चाहिँ शुक्रबार भयो जस्तो लाग्छ, आजको दिन चाहिँ शुक्रबार भए पनि हुन्थ्यो जस्तो लाग्छ। अब के गर्नु, शुक्रबार आउनुलाई फेरि अब 6 दिन कुर्नुपर्ने हुन्छ। 6 दिनपछि फेरि शुक्रबार आउँछ, फेरि 1.5 दिन छुट्टी, फेरि त्यस्तै त्यस्तै हो।
भोलि चाहिँ डेलिभरी जानुपर्छ होला।
सामान टन्नै छ, यस्तै छ अहिले चाहिँ। अब 9:30 भइसक्यो, साँझ परिसक्यो, अँध्यारो चाहिँ अझै मजाले भएको छैन। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्। आजको ब्लग भिडियो चाहिँ अब यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, शुभरात्रि, नाप्ते बुना,